नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम, रेडियो क्यान्डिड र एफएम 100.6 मेगाहर्जमा प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग मेरिना इम्पेक्सका प्रबन्ध निर्देशक मोहनमान जोशी हुनुहुन्छ। मेरिना इम्पेक्स भन्ने बित्तिकै विगत 40 वर्षदेखि सर्टिङ सुटिङ टेलरिङको क्षेत्रमा एउटा पहिचान बोकेर अगाडि बढिरहेको यो एउटा ब्रान्ड नै स्थापित भइसकेको छ र अहिलेको समयमा पहिरन पनि मानिसको लागि निकै नै आवश्यक वस्तु भइसकेको छ। बिना पहिरन र चिटिक्क परेको पहिरन मार्फत नै एउटा कुनै पनि व्यक्तिको व्यक्तित्व झल्काउनको लागि त्यो पहिरनले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ र यो 4 दशकको यात्रा मेरिना इम्पेक्सले पुरा गरेको छ र अहिलेको समयमा यो प्रतिस्पर्धात्मक बजारमा मेरिना इम्पेक्स कसरी अगाडि बढिरहेको छ र अहिलेको समयमा व्यापार व्यवसायको अवस्था के छ। हुन त मेरिना इम्पेक्स एउटा व्यावसायिक प्रतिष्ठान अथवा त्यो व्यवसाय गर्ने संस्था भए तापनि यस्तै सामाजिक कार्यमा पनि उत्तिकै आफूलाई अगाडि बढाउँदै आइरहेको छ। आज हामी मेरिना इम्पेक्सले अहिले कसरी आफ्नो व्यवसायलाई अगाडि बढाइरहेको छ र सामाजिक सेवामा मेरिना इम्पेक्सले कुन कुन क्षेत्रमा चाहिँ सहयोग पुर्याइरहेको छ त, आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
ए नमस्ते हजुर, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अब 2039 सालमा काठमाडौँको न्यु रोडमा
हजुर हजुर
मेरिना इम्पेक्स सुरुवात भयो, स्थापना भयो।
हजुर हजुर हजुर
त्यो 2039को मेरिना इम्पेक्स र अहिले काठमाडौँ, ललितपुर लगायतका ठाउँमा 4 स्थानमा यहाँहरूले आफ्नो शाखा विस्तार गरिसक्नु भएको छ।
हजुर।
त्यो 39 साललाई अलिकति फर्केर हेराउनु कस्तो हुँदो रहेछ?
यो सुरुमा त एउटा व्यवसाय गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ सुरु गरेको यो न्यु रोडमा आएर। यहाँ म पहिला त्योभन्दा पहिला म मङ्गल बजार ठुलोघण्टा मुनि व्यवसाय गर्दै आइरहेको थिएँ।
हो।
अनि व्यवसाय अलिक विस्तार गर्नु पर्यो भन्ने सिलसिलामा म न्यु रोडमा आएको हुँ। त्यो बेला त्यो न्यु रोडको पाको गल्लीमा मैले महिनाको 3500 रुपियाँ बाल तिरेर सुरु गरेको। अब मैले 3500 रुपियाँ बाल तिर्न सकिहाल्छ भनेर सुरु गरेको व्यवसाय हो। अनि पहिला त्योभन्दा पहिला मैले चाइनिजको नेल ट्रिङको सामानको काम गर्थेँ। अनि त्यही सिलसिलामा अब त्यहाँ पनि सुरु भयो। अनि सुरु गर्दा गर्दै पछि चाइनिज सामानको सट्टा चाहिँ सुटिङ सर्टिङ साडीमा परिणत भयो त्यहाँ।
भनेको अहिले जुन मेरिना इम्पेक्स भएको जुन ठाउँ छ 2039 सालको, अहिले पनि त्यही नै ठाउँ हो?
हजुर हजुर हजुर, त्यही ठाउँ थियो।
भनेको ठाउँ परिवर्तन भएको छैन?
त्यो एकचोटि भूकम्प आउँदाखेरि त्यो भत्काएर नयाँ बनाइसकेछ।
72 सालको?
72 सालको भूकम्पमा खराब भएको थियो। अनि त्यो पछि त्यो भत्काएर अहिले नयाँ बनाएछ, त्यही ठाउँमा छ अहिले।
भनेको 2039 सालदेखि मेरिना इम्पेक्सको जुन सुरुवात भयो अहिले न्यु रोडमा पनि छ र अन्य 3वटा ठाउँमा त यथावत रूपमा चलि नै रहेको छ होइन?
हजुर, विस्तार भएछ।
र यो एउटा चाहिँ 40 वर्ष 4 दशकको जुन यात्रा यहाँले चाहिँ त्यो व्यवसाय, त्यो जुन एउटा आफ्नो संस्थालाई जोगाइराख्नु भएको छ, यो अलिक फराकिलो पनि बन्दै गइरहेको छ होइन?
हजुर,
यो एउटा पेसालाई यति निरन्तरता दिनुको पछाडि के कारणले तपाईँलाई चाहिँ सहयोग मिलिरहेको छ?
यो एउटा चाहिँ टिमवर्क हो यो। त्यसमा चाहिँ अब सबै कम्पोनेन्ट मिल्नुपर्ने रहेछ कि व्यवसाय चाहिँ एउटा सफल हुनुको लागि।
हो।
अब त्यो सपोर्टिङ ह्यान्ड पनि त्यतिकै राम्रो हुनुपर्ने, अब आफूले गर्ने सर्भिस पनि त्यतिकै राम्रो हुनुपर्ने, सबै चिज कम्पोनेन्ट मिल्दै जानुपर्ने रहेछ। अनि यो हाम्रो 39 सालमा सुरु त भयो, 46 सालको जो आन्दोलन भएको थियो नि त्यो टाइममा अलि पुरा बजारै अस्तव्यस्त भएको थियो कि, यो त ट्रान्जिट पिरियड थियो, त्यो आन्दोलन चलिरहेको थियो।
हो। हो। आन्दोलन चलिरहेको बेला।
46 साल पहिलाको बजार र 46 साल पछिको बजारमा धेरै परिवर्तन आइसकेको थियो। अनि त्यही सिलसिलामा 46 सालपछि जुन किसिमको बजारमा चाहिँ सामान पाउनुपर्ने त्यो पनि त्यतिको एभाइलेबल थिएन। अनि त्यो चाहिँ म बाहिर गएर चाहिँ एकचोटि चाहिँ हेरौँ न, अध्ययन गरौँ भनेर म हङकङ गएँ, सिङ्गापुर गएँ, त्यो सिलसिलामा व्यवसायिक सिलसिला जापान पनि गएँ, यसो गरेँ।
हजुर।
त्यो घुम्ने क्रममा इन्डिया पुगेँ, लास्टमा इन्डिया पुगेँ म। मलाई इन्डिया जाँदाखेरि अब त्यो पहिला गएको थिएन इन्डिया, उताको वातावरण र त्यो इन्डियाको वातावरण धेरै मलाई परिवर्तन देखेँ कि। त्यहाँको माहौल, त्यहाँको चाहिँ पपुलेसनको जुन किसिमको डेन्सिटी, अन्त त त्यस्तो छैन, न गाउँमा छ न सिङ्गापुरमा छ।
हो।
अनि त्यो बजार घुम्दा घुम्दा अनि चाहिँ मैले चाहिँ अध्ययन गरेर मैले त्यो टाइममा विमलको काम सुरु गरेको थिएँ।
ए।
त्यहाँ गएर यसो हेरेँ, विमलको भेराइटी सबै राम्रै रहेछ, ठिकै छ। अब त्यो यो समूह हामीलाई चाहिँ मार्केटमा राम्ररी हुन्छ भन्ने सिलसिलामा मैले पछि विमलको सोरुम पनि खोलेँ। त्यो 48 सालतिर सोरुम खोलेँ। अनि त्यो बजारमा एकदम मार्केट राम्रै पिकअप लिँदै गइरहेको थियो। अनि त्यो सिलसिलामा अब त्यो म त कपडाको व्यवसाय, म त त्यो टेलरिङ त म मास्टर पनि छैन, होइन, अहिले पनि होइन।
भनेको थान कपडा चाहिँ टुक्र्याएर बेच्नुहुन्थ्यो।
टुक्रा गर्ने, बेच्ने, सप्लाई गर्ने, होलसेलमा पनि अहिले बेचिरहेको थियो, सबै चिज गरिरहेको थियो। अनि यो कपडा मात्र बेचेर चाहिँ नहुने अवस्था आयो कि। पहिला
मिटर मिटरमा काटेर कपडा बेच्दाखेरि चाहिँ त्यति फाइदा नपुग्ने देख्नुभयो।
फाइदाको कुरा होइन, पहिला कस्तो छ भने चलन, ट्रेन सिलाइ एक ठाउँमा हुन्थ्यो, कपडा एक ठाउँमा किनिन्थ्यो, कपडा किनेर सिलाउने अलग्गै हुन्थ्यो, सिलाउने ठाउँमा कपडा हुँदैन थियो, त्यो अलग्गै डिपार्टमेन्ट, सिलाइ अलग्गै हुन्थ्यो, कपडाको अलग्गै हुन्थ्यो।
अर्कै हुन्थ्यो। हो।
अनि त्यो सिलाउने क्रममा यो स्टिचिङ त अलि च्यालेन्जिङ जब छ यो, म त टेलरिङ मास्टर पनि होइन, केही पनि, धेरै गाह्रो चिज छ।
हो। हो।
अनि यो टेलरिङ नराखिकन कपडा नचल्ने अवस्था आयो। जहाँ टेलरिङ छ त्यहाँ कपडा पनि बिक्ने, सबै चिज हुने, अनि कपडा मात्र राखेर त ग्राहकै नआउने
हो। भनेको कालीगढलाई पनि तपाईँहरूले चाहिँ अब सँगसँगै लिएर जानुपर्ने अवस्था आयो।
अवस्था आयो, बाध्यता थियो। अनि त्यो बाध्यतामा अनि चाहिँ मैले टेलरिङ सुरु गरेँ 52 साल, 51-52 सालतिर।
त्यतिखेर चाहिँ सुरुवात गर्दाखेरि यहाँले के चाहिँ सिलाउनको लागि चाहिँ सुरुवात गर्नु? कोट प्यान्ट, सर्ट, सुट नै होइन?
सुट है, सुट प्यान्ट
सुट प्यान्ट नै सिलाउनको लागि तपाईँले सुरुवात गर्नुभयो होइन?
सुरुवात गरेँ।
यो मेरिना भन्ने जुन नाम छ नि, एउटा चाहिँ सुन्दै त्यो चाहिँ अब यसले चाहिँ यो काम गर्छ भन्ने नै जनमानसमा भइसकेको छ अहिले होइन?
हजुर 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 हजुर।
मेरिना इम्पेक्स भनेको यो सटिङ सुटिङ टेलरिङको लागि चाहिँ पहिचान बोकेको नाम हो भने यो मेरिना नाम चाहिँ कसरी जुर्यो?
ए यो संजोगको कुरा, यो 39 सालमै मेरो छोरीको जन्म भएको थियो कि, ऊ छोरीको नामै मेरिना राखिदिएको थिएँ।
ए अँ
अनि राखेपछि त्यही हिसाबले अब चलाउन भन्ने उसैको नाउँमा मैले सुरु गरेको मेरिना इम्पेक्स।
भनेको त्यसमा कुनै हेराउने यो चाहिँ नाम राख्दाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ थिएन।
त्यो छैन
छोरी जन्म भयो, छोरीको नाम मेरिना राख्नुभयो, त्यही छोरीको नामबाट नै यहाँले चाहिँ मेरिना इम्पेक्स भनेर नामाकरण गरिदिनु भयो।
बाट सुरु गरेँ, सुरु गरेँ।
तर यो नाम त धेरै फाप्यो नि होइन, यसो हेर्दाखेरि अहिलेको अवस्थामा हेर्दाखेरि होइन, छोरी पनि जन्मिनु लक्ष्मी पनि भित्रिनु, यता मेरिनाकै नामबाट चाहिँ अहिले एउटा सर्टिङ सुटिङमा यहाँको पहिचान बनिरहेको छ होइन।
लक्की भनौँ न, राम्रो। हजुर हजुर।
र अब अहिले यहाँले चाहिँ यो मेरिना इम्पेक्स त एउटा व्यावसायिक रूपमा चाहिँ यहाँ लाग्नु भएको छ। यसले एउटा व्यक्तिको सर्टिङ सुटिङ होइन, जुन एउटा डिजाइनमा जुन कपडा यहाँहरूले दिनुहुन्छ ग्राहकले चाहेको अनुसारको होइन, कुनै महँगो हुन्छ कुनै सस्तो हुन्छ होइन, खाना पनि के खाने, सस्तो खाने कि महँगो खाने भन्ने कुरा नै हो होइन। यो सामाजिक सेवामा पनि यहाँले चाहिँ अलिकति यो सेवा गर्दै आउनु भएको छ। कतिपय अवस्थामा खेलाडीलाई प्रोत्साहन गर्नको लागि पनि कतिपय ठाउँमा तपाईँ क्लब मार्फत पनि तपाईँ जोडिनु भएको छ होइन। यो यसको उद्देश्य चाहिँ के हो? एउटा चाहिँ यो पहिचानलाई अझ बढाउनको लागि हो कि अरू पनि यसमा कारणहरू छ?
व्यवसाय भनेको यो त चाहिँ यो सामाजिक कार्य गर्नु पनि हाम्रो चाहिँ ड्युटी हो कि। अब व्यापार सँगसँगै त्यो बोट दुवै चाहिँ सँगसँगै जानुपर्ने रहेछ बजारमा। यो त चाहिँ कुनै सक्सेस गर्नलाई कमाउने मात्र कमाएर पुग्दैन नि, त्यो कमाएको त केही चिजमा यसो कन्ट्रिब्युसन पनि गर्नु पर्यो, दिन दुखीलाई पनि सेवा गर्नुपर्छ, सबैतिर चाहिँ आफूले सकेको भ्याएको त्यो गर्दै जानुपर्ने हुन्छ कि। अब बिजनेस सफल गर्नुको लागि विभिन्न चाहिँ कम्पोनेन्टमध्ये यो कन्ट्रिब्युसन पनि एउटा कम्पोनेन्ट हो। त्यही सिलसिलामा हामीले यताउता केही गर्नुपर्छ भन्ने सिलसिलामा गरिरहेको थियो। अब अस्ति चाहिँ हाम्रो क्रिकेटको यताउता प्रोग्राममा पनि स्पोन्सर गरिरहेछ, यता चाहिँ धार्मिक कार्यक्रममा पनि यसो यसो के के भ्याएसम्म सकेसम्म अब चाहिँ हेर्दै जाउँ, अब बजारमा के के हुन्छ सकेसम्म त्यो पनि हामी चाहिँ निरन्तर दिने विचारमा छौँ।
अब अहिलेको समयमा यो सटिङ सुटिङ जुन व्यक्तिको चाहिँ पहिरनप्रति पनि मानिसहरूको अलिकति चासो बढ्दै गइरहेको छ होइन। अहिले खासमा मानिसहरू के चाहन्छन्? मूल्यमा पनि अलिकति विचार गर्नुपर्ने हुन्छ, अब त्यो गुणस्तरमा पनि अलिकति विचारै गरिरहेका हुन्छन् होइन। मेरिना इम्पेक्सले चाहिँ ग्राहक लक्षित होइन, समय सुहाउँदो र एउटा अलिकति सहज र कम खर्चमा पनि होइन कसरी काम गर्न खोजिरहनु भएको छ यहाँदेखि? किन अहिलेको समयमा त आर्थिक अवस्था अलिकति खस्किँदै गइरहेको, आर्थिक क्रियाकलापहरू अलिकति खुम्चिँदै गइरहेको कुरा हामी सुनिरहेका छौँ।
हजुर,
यो व्यवसायमा त्यसको असर कतिको परिरहेछ अहिले?
मार्केटमा त अब हरेक बजारमा मन्दी नै छ। मन्दीको समस्या हुँदाहुँदै पनि अब हामी कोसिस गरिरहेछौँ। बजार त धेरै स्ट्रगल गर्नुपर्ने अवस्था छ।
हो।
हाम्रो त मेन उद्देश्य भनेको हामीले ग्राहकलाई कसरी सेटिस्फाई गर्ने, हाम्रो सुरुदेखि उद्देश्य त्यही हो।
हो।
ग्राहक सन्तुष्टि भएपछि मात्रै त हाम्रो चाहिँ बजारमा केही त केही रियाक्ट हुने हो नि। त्यो हिसाबले हामीले जुन किसिमको सर्भिस छ, जुन कस्टमरलाई दिनुपर्ने व्यवहार छ, अब हामी कहाँ सामान किन्दाखेरि एकदम ढुक्क भएर किन्दाखेरि हुन्छ कि कुनै चिज चित्त बुझेन, यताउता केही समस्या पऱ्यो भने अब मान्छेले गर्ने काम ह्युमन इरर त हुन्छ नि।
हो।
त्यस्तो भएको खण्डमा रिप्लेसमेन्ट गर्नेसम्म हामीले चाहिँ नियम सिस्टम बनाइरहेछौँ, ताकि कस्टमर आएर चाहिँ हामी कहाँ सामान किन्दाखेरि सामान खराब भयो, यो बिग्रियो, यताउता भयो भने पनि हामीले रेस्पोन्स गरिरहेको हुन्छ।
हो। हो।
त्यसले चाहिँ कस्टमर अहिलेसम्म सेटिस्फाई नै भइरहेछ। अहिलेसम्म जुन यतिका वर्ष चाहिँ चल्नुको कारण पनि त्यही हो, कस्टमर खुसी भइहाल्यो, कस्टमरले नै पठाइरहेको हो ग्राहकहरू।
हो।
अब पुरानो जति पुरानो हुँदै जान्छ त्यही अनुसार चाहिँ गुडविल बन्दै जाने हो।
यो क्षेत्रमा चाहिँ तपाईँले काम गर्दै जाँदाखेरि यति लामो समयसम्म तपाईँसँग धेरै अनुभवहरू चाहिँ तपाईँले हासिल गरिसक्नु भएको छ होइन। त्यस्तो चुनौतीपूर्ण क्षणको तपाईँले सामना गर्नु परेको छ जुन बेलामा चाहिँ अलिकति समस्या नै सिर्जना भएको होइन, अलिकति प्रतिस्पर्धा गर्नको लागि भनौँ न, अब व्यापारमा चाहिँ सबैले चाहिँ लाभै मात्र खोजिरहेका हुन्छन्, व्यापार भन्नु के लाभकै लागि गर्ने हो, कतिपय ठाउँमा त्यो पूर्ण लाभ नखोजेका पनि हुन सक्लान् होइन। त्यो चुनौतीको क्षण चाहिँ कतिखेर आइपरेको थियो?
बिजनेस भनेको एउटा लाभ मात्र कमाउने पनि होइन रहेछ कि। लाभ मात्र कमाउँछु भन्यो भने पनि यो त चाहिँ गाह्रो छ लङ टर्मसम्म जानु। अब बिजनेस गर्दाखेरि अब कस्टमरलाई चाहिँ खुसी पार्ने त मेन उद्देश्य नै भयो त्यो। अब खुसी पार्दै पार्दै पनि अब त्यही कुनै कुनै समस्या आउला। अब सबै चिज हाम्रो हातमा छैन कि, हामी त निमित्त मात्र हो।
हो, तपाईँहरूले त एउटा चाहिँ आफ्नो व्यवसाय चाहिँ खोलिदिनु भएको छ, तपाईँहरू एउटा ठाउँमा बसिदिनु भएको छ होइन। अब भगवान् भनेर त ग्राहकै आउने हो।
भगवान् एक किसिमको ग्राहक पनि हो। हामीले चलाइराखे पनि अदृश्य शक्तिले चलाइरहेछ कि, हामीले सोचेअनुसार केही पनि नहुँदो रहेछ। यसो मेरो अनुभव।
हो।
यो अब 40-42 सालको उमेर, मेरो उमेर 68 वर्ष भयो। 68 वर्षको उमेरको दौरानमा लाइफमा अप एन्ड डाउन पनि आउँदो रहेछ।
हो। आउँछ।
अब हरेक चिज, तर चाहिँ हामी पोजिटिभ हुनै पर्ने रहेछ कि। कुनै चिज सफल गर्नलाई पोजिटिभ एटिच्युड नलिकन सफल हुँदैन रहेछ। हामी पोजिटिभले लाग्ने, सबैले चाहिँ राम्रो गर्छु भन्ने हिसाबले लाग्ने, हाम्रो गर्न सक्ने क्षमता त्यति नै हो, त्योभन्दा अरू त छैन।
हो।
त्यो गर्दै गयो भने सायद सबै भगवान्ले पनि हेर्दो रहेछ, मिलाउँदो रहेछ, सबै आवश्यक परेको अवस्थामा सबै चिज ठ्याक ठ्याक मिल्दो रहेछ। यसो अनुभव
भनेको कर्म गर्दै जाऊ, फल भनेको कर्म अनुसारको मिल्दै जान्छ होइन। तपाईँले जुन कर्म गरिरहनु भएको छ त्यो फल चाहिँ अहिले तपाईँले पाइरहनु भएको छ कि त्यो फलसहित ब्याज समेत पाइरहनु भएको छ?
त्यस्तो त होइन। अब कर्म त गर्नै पर्यो, कर्म गर्नलाई जन्मेको हामी होइन।
हो।
अब कर्म गर्दा गर्दै मैले जुन जति सम्पत्ति कमाएँ नि त्यो मेरो टिम वर्क छ कि।
हो।
अहिले सरले भन्नुभयो नि, अब जे सानो सामान्य न्युरोडमा सुरु गरेको व्यवसाय आज जे होस् चार ठाउँमा फेरि छैन।
हो। चार ठाउँमा छ।
हाम्रो मेरो सपोर्टिङ ह्यान्ड पनि सबै राम्रा छन्।
हो।
राम्रो भएर त अहिलेसम्म यहाँसम्म आएको नि। त्यो राम्रो हुनुको कारण पनि के छ, हामी पोजिटिभ हुनु पर्यो। हामी पोजिटिभ नभइकन त हुने होइन। त्यो मेन चाहिँ पोजिटिभ एटिच्युडै ठुलो चिज रहेछ कि।
हो।
अब त्यो सरले भन्नुभयो नि, अर्जुनजी 52 सालदेखि मसँग आबद्ध छ, अहिले यस्तो मिहिनेत गरिराख्नु भएछ।
हो। जोडिनु भएको छ। 52 साल भने त अहिले त 30 वर्ष भइसकेछ होइन, 30 वर्ष पुग्नु लाग्यो।
उहाँ त 30 वर्ष, अर्को एकजना छ, म सुरुदेखि सँगै लिएर गएको साथी लक्ष्मी भगत मुल्मी भन्ने छ, उहाँ 4 वर्ष अगाडि डेथ हुनुभयो क्यान्सरको कारणबाट।
अँ, हो। ए अँ,
धेरै दुःख लाग्ने कुरा भयो त्यो।
हजुर।
उहाँले धेरै मलाई सपोर्ट गर्नुभयो। त्यो सुरुमा गुच्चा खेल्ने साथी हो कि त्यो, सँगसँगै जाऊ भनेर चाहिँ लिएर गएर चाहिँ खोलेको मेरिना इम्पेक्स हो। अब उहाँ मेरो उसको जिन्दगीभर मसँग बस्यो। अब त्यस्तै मसँग अर्जुनजी भयो, अर्को कृष्ण मास्टरहरू हुन्छ, अरू चाहिँ अब सबै पुराना पुराना छ कि मसँग। अब जुन जति आइरहेको छ सबै 25-30 वर्ष पुरानै छ।
भनेको यति लामो समयसम्म मेरिना इम्पेक्समा जोडिनु होइन, एउटै ठाउँमा रहिरहनु भनेको त केही न केही गुण त त्यहाँ छ होइन। तपाईँले चाहिँ त्यस्तो के मोहनी लगाइरहनु भएको छ जो व्यक्ति चाहिँ यति लामो समयसम्म 30औं वर्षदेखि चाहिँ तपाईँसँग जोडिरहनु भएको छ, आफ्नै परिवार जस्तो गरेर चाहिँ बसिरहनु भएको छ? यो स्थितिमिति त धेरै ठाउँमा यस्तो हुँदैन नि होइन, कमै मात्रामा मात्रै यस्तो हुन्छ होला।
अहिले त्यो त आफ्नो व्यवहार गर्ने चित्त बुझ्यो होला सायद। अहिलेसम्म उहाँहरूलाई चाहिँ मैले आफ्नै परिवार जस्तो गरेर बसिरहेको छु, परिवारै हो।
हो।
अहिले मेरिना इम्पेक्सको परिवारै, हामी सबै परिवारै हो।
अहिले कति परिवार बनाउनु भयो तपाईँले मेरिना इम्पेक्स? आफ्नो एउटा चाहिँ घराइसी परिवार त छुट्टै छ होइन, यो चाहिँ मेरिना इम्पेक्सको परिवार चाहिँ कतिजना पुऱ्याउनु भयो?
30-35 जना जति छ अहिले।
चारवटा शाखामा गरेर 30-35 जनाको परिवार बनाइछ।
4-7 तलब खाने
कालीगढ पनि त्यत्तिकै मात्रामा होला।
काली त्यो पिस वेज भयो, त्यो काम हुने बेलामा हुने बढी आरआरमा दिने हो त्यो चाहिँ।
ए त्यो चाहिँ अब काम हुने बेलामा उहाँहरूलाई काम गरेको आधारमा चाहिँ यहाँले दिनुहुन्छ। भनेको यसमा चाहिँ प्रत्यक्ष रूपमा महिनावारी र अप्रत्यक्ष रूपमा भइपरि आएको खण्डमा काम गर्नेहरू कतिजनालाई चाहिँ यहाँले रोजगार दिइरहनु भएको छ त उसो भए?
अब साला खाला अब डाइरेक्ट तलब खाने र त्यो काम गर्ने वर्कर सबै गर्दाखेरि 100 जवान परिवार भनौँ न, 100 परिवारलाई चाहिँ मेरिना इम्पेक्समा चाहिँ रोजीरोटीको व्यवस्था भइरहेछ भनौँ न त्यो।
हो। हो हो। भनेको एउटा चाहिँ सटिङ सुटिङ हाउस अथवा टेलरिङ व्यवसायबाट 100 जनाले रोजगार पाइरहेका छन्। भनेको एउटा पनि यो देशमा रोजगार सिर्जना गर्ने र रोजगार दिनेमा यहाँ पनि पर्नुहुन्छ होइन। अब अहिलेको समयमा प्रतिस्पर्धा धेरै छ। यहाँले 2039 सालमा चाहिँ मेरिना इम्पेक्स खोल्दाखेरिको त्यो जुन अवस्था र त्यसपछि यहाँले नै चारवटा स्थानमा चाहिँ सञ्चालन गरिसक्नु भएको छ। अरू नयाँ टेलरिङहरू पनि आउँदैछन्, पुराना पनि तपाईँसँगै प्रतिस्पर्धा गरेर तपाईँ सँगसँगै उदाएकाहरू पनि अहिले पनि छन् होइन। यो पहिला र अहिलेमा चाहिँ यो टेलरिङ व्यवसाय होइन, यसमा के परिवर्तन आइरहेको छ? सिलाउने तरिका त त्यही नै होला होइन, यसमा समयअनुसारको परिवर्तन चाहिँ के हो?
अब मेरिना यो टेलरिङ त सिलाइ त त्यस्तै हो होइन, पहिला पनि त्यही हो होला।
मेसिन त्यही नै हो, मेसिन अलिक फरक हुन पनि सक्ला।
चाहिँ अहिले चाहिँ टेक्नोलोजी अनुसार नयाँ नयाँ टेक्नोलोजीले चाहिँ काम गर्छ होला। अब मेन्स वेयरमा त सायद त्यही रिपिट भइरहेको जस्तो फिलिङ हुन्छ कि मलाई। पहिला जमानामा डबल ब्रेस्ट कोट थियो, अहिले फेरि चाहिँ त्यो डबल ब्रेस्ट कोट सुरु भइसक्यो कि।
हो, सुरु भइसकेको छ। हो।
अब त्यस्तै यो मेन्स वेयरमा त्यति साह्रो चाहिँ डिजाइन चेन्ज हुँदैन रहेछ त्यो। अहिले कहिले साटन भनेर आउँछ, कहिले सिङ्गल बटम, कहिले डबल बटम, त्यही हो।
हो। हो,
त्यसैमा अलिअलि मोडिफाई मात्रै हुने हो।
मोडिफाई
अब प्यान्ट पनि पहिला हाम्रो पालामा बेल बटम भनेर लाउँथ्यो कि ठुल्ठुलो, अनि
अलि ठुल्ठुलो आउँथ्यो, अहिले जति सानो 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 हुँदै गएको तलतिर होइन,
त्यही त कपडाको चौराइ नपुगेर कपडा गाँसेर चाहिँ लाउँथ्यो पहिला, त्यस्तो फेसन आउँथ्यो पहिला।
लाउनु पर्थ्यो।
ऋषि कपुर मफलर हुने यति लामो लामो प्यान्ट बटम ठुल्ठुलो गरेर लाउँथ्यो।
हो।
अब त्यो फेरि चाहिँ गएर अहिले चाहिँ एकदम 14 इन्ची 15 इन्चीको मोटाइको चाहिँ प्यान्ट आयो।
हो।
अब फेरि त्यो पनि अब बिस्तारै चेन्ज होला सायद, हुन्छ, त्यही हो कि त्यही चाहिँ
एउटा समयमा चाहिँ जुन लहर आउँछ त्यही लहरलाई चाहिँ ग्राहकहरूले पछ्याइरहेका हुन्छन् होइन। आम मानिसहरूले चाहिँ जुन चाहिँ फ्यासन भन्छ नि होइन, अब जुन खालको चाहिँ फ्यासन आउँछ त्यही अनुसार चाहिँ उनीहरू जान खोजिरहेका हुन्छन् होइन।
फेसन, त्यो फेसन भन्ने
यहाँहरूले चाहिँ यो सर्टिङ सुटिङमा चाहिँ के कुरालाई बढी जोड दिनुहुन्छ? अब ग्राहकले अलिकति किफायती, अलिकति सस्तो पनि होइन, अलि राम्रो पनि, गुणस्तर पनि खोजिरहेका हुन्छन्। किनभने ग्राहक र व्यापारको सम्बन्ध, व्यापारीको सम्बन्ध भनेको त नङ मासुको सम्बन्ध जस्तै हो होइन, एउटा नभई अर्को चल्दैन, बाँच्दैन पनि। खास अहिले चाहिँ ग्राहकहरूले कस्तो खालको सर्टिङ सुटिङमा चाहिँ उनीहरूले खोजिरहेका छन्? गुणस्तर खोज्छन् कि अलिकति यो प्राइसमा चाहिँ अलि हेर्छन् कि?
होइन। अब ग्राहकले त सबै हेर्ने भइहाल्यो, क्वालिटी त मेन ठुलो हाम्रो सेवा नै क्वालिटी हो, क्वालिटी त दिनै पर्यो, प्राइससँग म्याटर भएन त्यो।
हो।
अब क्वालिटी राम्रो भइसकेपछि मात्र त्यो प्राइसको तलमाथिको कुरा आउँछ। अब त्यो पनि प्राइस एफोर्ड गर्ने पनि सबैको लेभल लेभल हुँदो रहेछ कि, सब एकनास नहुने रहेछ।
हो।
अब कसैलाई चाहिँ सस्तोमा सामान खोजेर भनिरहेको हुन्छ, कोही अब बजारमा एकदम धेरै सस्तो सस्तो पनि बजारमा रेडिमेडहरू आइरहेछ नि, चाइनिजहरू धेरै आइरहेको हुन्छ, एफोर्ड गर्न नसक्ने तिनीहरू पनि लिएर चाहिँ चलाइरहेको हुन्छ।
एक जोर सिलाइहाल्नु त भन्ने छ। हो। आइरहेको हुन्छ। हो।
अब कोही कोही अब चाहिँ धेरै महँगो महँगो एफोर्ड गर्ने मान्छेहरू पनि हुन्छ, तिनीहरूले महँगो महँगो खोजिरहेको हुन्छ।
हो।
त्यो सबै चाहिँ आफ्नो त्यो एफोर्ड गर्ने हिसाबले पर्चेस गर्दो रहेछ कि मार्केटमा। त्यसैले सस्तो महँगो भन्ने कुरा भन्दा पनि आफूले चाहिँ एफोर्ड गर्नेमा भर पर्दो रहेछ।
आफूलाई कस्तो खालको चाहिएको छ होइन, आफूसँग लक्ष्य के छ, आफ्नो क्षमता के छ होइन।
त्यही छ
राम्रो कुराको राम्रै पैसा पर्छ, अलिकति कमजोर खालको चाहिँ कमै पैसा पर्छ।
कमाइ पर्छ। हजुर,
मेरिना इम्पेक्समा चाहिँ कतिदेखि कतिसम्मको चाहिँ सिलाइ हुन्छ त उसो भए सालाखाला हेर्दाखेरि चाहिँ अहिलेको समयमा?
अहिलेको सालाखालामा हामी चाहिँ एक जोर सुटको 6-7 हजारदेखि नै सुरु हुन्छ। त्योदेखि 6-7देखि नै हामी चाहिँ सर्भिस दिन सकिन्छ।
6-7 हजारदेखि नै आउँछ।
त्यहाँ 50-60 हजार लाखसम्म पनि हामी कस्टमरलाई त्यही अनुसार चाहिँ हामी सर्भिस दिन सक्छौँ।
भने यो सुटको चाहिँ मूल्यमा चाहिँ केले, कपडाले निर्धारण,
त्यो कपडाले फरक पार्छ,
अरू सिलाइले त होइन, सिलाइ त त्यही नै हो।
सिलाइमा पनि अलिअलि फरक पर्छ, तर धेरै फरक पर्दैन।
हो, त्यसमा प्रयोग हुने अर्को चाहिँ र
सिलाइ पनि मेन त हामी चाहिँ सिलाइ त सकेसम्म हामी सबै सस्तो महँगो भन्ने कुरा गर्ने, सबैलाई राम्रै दिने हाम्रो चाहिँ उद्देश्य छ।
हो।
सस्तो लियो भने सस्तो सिलाइ भन्ने कुरा हुँदैन हामी कहाँ, सस्तोलाई पनि राम्रै सिलाइदिन्छु। हाम्रो मेरो एकदम मेरिना इम्पेक्सको चाहिँ गुडविल पनि त्यसैमा हो कि आज ग्राहकहरूलाई मन परेर चिज सस्तो लिए पनि महँगो लिए पनि त्यो क्वालिटीमा त्यति फरक पर्दैन हामी कहाँ।
भनेको ग्राहकले कस्तो खालको चाहिँ उनीहरूको चाहना छ त्यो अनुरूपको होइन।
हजुर हजुर,
सस्तो भने नि यहाँले गुणस्तरीय नै सिलाइ दिनुहुन्छ। अब कपडाको मूल्य चाहिँ छान्दाखेरि चाहिँ त्यसको मूल्य पनि बढ्न सक्ने रहन्छ होइन, अरू त यसमा केही पनि फरक हुँदैन।
कम बन्यो हजुर।
अब यो यहाँले चाहिँ ब्याङ्कसँग पनि कहिलेकाहीँ यो छुटहरू दिएर ग्राहकहरूलाई चाहिँ आकर्षित गर्ने योजना पनि बनाउनुहुन्छ होइन। यो योजनाहरू चाहिँ तपाईँले कसरी छनौट गर्नुहुन्छ, कस्तो कस्तो योजना चाहिँ तपाईँहरूलाई लाभकारी हुने रहेछ त उसो भए?
यो अब पहिला एकचोटि हामीले एकदम इफेक्टिभ परेको थियो, 3 जोर सुट सिलाउँदाखेरि 1 जोर सुट सिलाइमा फ्री गर्ने चाहिँ एउटा स्किम पनि ल्याएको थियौँ हामीले, 1 जोर फ्री।
ए, 3 जोर सिलाउँदाखेरि एक जोरको चाहिँ सिलाइ फ्री।
अनि त्यस्तो त्यस्तो स्किमहरू चाहिँ मार्केटमा राम्रै चाहिँ हाम्रो पिकअप लिएको थियो, त्यस्तो हुँदो रहेछ। अब ग्राहकलाई टाइम टाइममा पहिला अहिले चाहिँ त्यस्तो चाहिँ स्किमहरू राखेको छैन, पहिला पहिला त्यस्तो स्किम राखेर चलाइरहेको थिएँ। त्यही हो, पहिलाको गुडविललाई पनि अहिलेसम्म सबै धानिरहेछ भनौँ न, चलिरहेछ, त्यो अनुसार भइरहेछ।
हो। अहिले चारवटा शाखामध्ये नि जस्तो तपाईँको न्यु रोडको पुरानो भयो, गावालमा छ होइन, सामाकोसीमा छ, अर्को तपाईँको यो अर्को बागबजारमा छ होइन, बागबजारमा छ। बागबजार, यो न्यु रोड, गावाल र सामाकोसी, यो चारवटा शाखामध्ये चाहिँ कुन शाखाको चाहिँ अलिकति राम्रो खालको चाहिँ ग्राहकहरू आउने, त्यो के कसरी चाहिँ यहाँले चाहिँ यो शाखालाई बचाइरहनु भएको छ?
गावाल यो बागबजारमा अलि त्यो बागबजार चाहिँ यो त यस्तो हब भइसक्यो, त्यो टेलरिङ हबै भयो कि त्यो चौर अञ्चल 75 जिल्लाकै मान्छे त्यहाँ बागबजार, त्यसैले त्यहाँ बढी फ्लो छ कस्टमरहरू।
टेलरिङ हब हो त्यो, सटिङ सुटिङ हो। ल सुट सिलाउने भनेपछि बागबजार हो।
अनि न्यु रोडमा अलि चाहिँ स्ट्यान्डर्ड कस्टमरहरू चाहिँ त्यहाँ गइरहेको हुन्छ।
हो।
त्यो न्यु रोड भनेको अलि चाहिँ महँगै ठाउँ भन्ने हिसाबले पनि परिचित भइरहेछ।
हो।
त्यो अनुसार चाहिँ कस्टमरहरू चाहिँ त्यही अनुसार सस्तो खोज्नु पऱ्यो भने गावालतिर आइरहेको हुन्छ। अब कोही कोही कस्टमरहरू सस्तो भनेर हाम्रो पाटन एरिया कस्तो छ भने अलिक सस्तो छ कि त्यहाँ बाल सस्तो सबै चाहिँ
भनेको त्यो चाहिँ अब त्यहाँको सोसाइटी हेरेर पनि हुने भयो होइन, त्यहाँको चाहिँ लोकल मान्छेलाई चाहिँ कस्तो खालको चाहिँ सेवा दिने भन्ने कुरा पनि यहाँहरूले निर्धारण गर्नुहुन्छ, त्यो चाहिँ यहाँहरूको पनि अनुसन्धान हुन्छ होला, त्यही अनुरूपको चाहिँ यहाँहरूले सेवा दिइरहनु भएको छ।
दिइरहेको छ,
अब मुख्य रूपमा चाहिँ बागबजार र न्यु रोड होइन, यहाँहरूले चाहिँ त्यहाँबाट चाहिँ अझ ग्राहकहरूलाई चाहिँ बढी मात्रामा चाहिँ सेवा दिइरहनु भएको छ होइन।
बढी सेवा दिने।
यो अहिले हामीले सुनेको चाहिँ बागबजारको कुरा गर्दाखेरि त्यहाँ यो सुट मेला पनि लागिरहेको छ होइन?
हजुर हजुर।
यसको अवधारणा कसरी आयो खास? यो के उद्देश्यको लागि चाहिँ मेला? अब हामीले त यो अलिकति जाडो महिनामा चाहिँ मेला महोत्सवहरू हामी सुन्दै आइरहेको होइन, यो सुट मेला चाहिँ कसरी आयो अवधारणा?
होइन, सुट मेला भनेर के छ, बजार मन्दी छ नि आजभोलि। बजार मन्दीको हिसाबले त्यही साथीभाइहरू, त्यही सबै यो आराधना कम्प्लेक्सको हाम्रो व्यापारी साथीहरू मात्रै हो कि यसमा।
हो।
अब तिनीहरूसँग गफै गफले अब बजार यसो गफ मन्दी छ, बजार यस्तो छ, केही न केही त अब चाहिँ चाहियो नि अब सर्भाइभ हुनलाई भन्ने कुरा गर्दाखेरि अनि यसो गरौँ भन्ने हिसाबले चाहिँ आएको यो हो स्किम।
हो, यसो गरौँ त भन्ने हिसाबमा। हो हो।
यो अनुसारले अब ठिकै छ, यसले पनि केही न केही चाहिँ सपोर्ट गरिरहेछ।
भनेको सुट मेलामा चाहिँ यहाँहरूले के राख्नु भएको छ खास? त्यो मात्र नाम दिएर चाहिँ ग्राहकहरूलाई चाहिँ तपाईँहरूले चाहिँ पसल पसलमा चाहिँ ल्याउने योजना मात्रै हो कि यो मेलाले एउटा सटिङ सुटिङ चाहनेलाई के लाभ लिन सक्छ, उनीहरूले के पाउँछन् त्यो मेलाबाट?
होइन, स्किम राखिदिएछ यो चाहिँ अब कहीँ ब्याङ्कक ट्रिप, उता पोखरा ट्रिप, विभिन्न किसिमको प्याकेजहरू दिएको छ कि त्यो अनुसार चाहिँ किन्दाखेरि कुपन दिएर पठायो, त्यो कुपन अनुसार लकी ड्र गर्छ, लकी ड्र गरे अनुसार त्यो चाहिँ सर्भिस हुन्छ होला त्यो चिज। अब केही यो वैशाखसम्म हो हाम्रो यो, त्यो पछि चाहिँ स्किम।
हो, अब आउने नयाँ वर्षसम्म होइन, नयाँ वर्ष यहाँहरूले सुट मेला सञ्चालन गरिरहनु भएको छ।
हजुर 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 हजुर। त्यो
त्यहाँ चाहिँ प्रत्येक ग्राहकले यो सुटै सिलाउनु पर्ने कि अरू केही सिलायो पनि त्यो कुपन पाइने हो?
अहिले कुपन दिइरहेछ,
खास सुट सिलाएपछि एउटा कुपन प्राप्त गर्ने होइन, त्यो चाहिँ वैशाखसम्म चाहिँ कुनै पनि ग्राहकले एउटा सुट बराबर कुपन प्राप्त गर्न सक्नुहुन्छ।
सुट सिलाएपछि हो। हजुर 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 हजुर।
यसको चाहिँ अहिले चाहिँ प्रभाव के छ त खास? यहाँले मेला त सञ्चालन गरिरहनु भएको छ, ग्राहकहरूको खल्ती चाहिँ रित्तिएको कुरा हामी सुनिरहेका छौँ होइन, आर्थिक मन्त्री भएको कुरा सुनिरहेका छौँ, कस्तो छ त यहाँले मेला त सञ्चालन गर्नु भएको छ, ग्राहकको उपस्थिति चाहिँ कस्तो पाउनु भएको छ?
होइन, केही न केही काम गरेपछि त्यसको रियाक्सन त भइहाल्छ नि, त्यो त्यही अनुसार अब प्रभाव परिरहेछ भनौँ न, जुन गरेको काम गरे अनुसार त नहुने कुरै छैन, बढी या कम जे होस् चलिरहेछ।
यो सुटको भनौँ न सिलाइको काम चाहिँ सिजन अनुसार अलि बढी हुने गर्दछ होइन, जस्तो अब शैक्षिक सत्रको सुरुवात बेलामा पनि त्यो हुने गर्दछ। अर्को भनेको चाहिँ यो विभिन्न उत्सवहरू पर्वहरू पर्दाखेरि पनि त्यो चाहिँ मानिसहरूको चाहिँ उपस्थिति त्यहाँ हुने गर्छ। विशेष गरेर चाहिँ विवाहको बेलामा होइन अझ बढी चाहिँ त्यहाँ चाहिँ भिडभाड हुने गर्दछ। योभन्दा बाहेक कुन बेलामा चाहिँ मानिसहरू चाहिँ त्यो सुटको लागि अथवा चाहिँ पहिरनको लागि आउने गर्दछन्?
यो हाम्रो सबैभन्दा सरले भने जस्तै चाहिँ बिहाको सिजनमा सबैभन्दा चल्ने हो। अनि अब यो आजभोलि अफिस युनिफर्म भनेर चाहिँ अफिसमा प्रायः सबैतिर चाहिँ युनिफर्म लाउने चलन छ, यो त त्यसले पनि मार्केट लिइरहेछ।
हो।
अब कलेजहरू पनि युनिफर्म जुन किसिममा राख्ने चलन छ नि, त्यसले पनि एउटा चाहिँ मार्केट लिइरहेछ।
हो।
अब त्यो सबै हो, समयअनुसार चाहिँ कलेज सुरु हुने अलग समय हुन्छ, अफिसमा सप्लाई गर्ने टाइम अलगै होला, त्यो बिहाको सिजनको जुन बजार चाहिँ त्यो अलगै समय समयमा छ, त्यो अनुसार चाहिँ अब ओभरअल सबैतिर चाहिँ अब भ्याइरहेछ भनौँ न।
हो।
यो अब गाह्रो छ, बजार चाहिँ मन्दी छ, मन्दीको अवस्थामा पनि जति दौडधुप गर्यो, जति मिहिनेत गर्यो त्यो अनुसार अब त मिहिनेत नगरिकन त सुख छैन।
हो। छैन।
सोरुममा आएर चाहिँ मान्छेले किन्ला यताउता भनेर बसेर चाहिँ आजभोलि हुने छैन।
हो।
अब चाहिँ भोक लागेपछि त तिर्खा त लागि खोज्नु पऱ्यो, त्यो
हो, भोक लाग्यो भने खानेकुरा खोज्नु पर्यो, तिर्खा लाग्यो भने पानी खानको लागि कुवा पनि धाउनु पर्ने हुन्छ होइन?
त्यही त अब ग्राहक खोज्नु पऱ्यो हुन्छ, अब ग्राहक आएन भनेर बसेर हुँदैन,
भनेको तपाईँहरू एउटा चाहिँ व्यवसाय सटर राखेर मात्रै बस्नुहुन्न, यो व्यवसाय बढाउनको लागि तपाईँहरू आफै धाउनु पनि हुन्छ।
त्यो त नगरिकन सुखै छैन नि।
कहाँ कहाँ धाउनुहुन्छ तपाईँहरू?
छैन, बजारमा जहाँ जहाँ पोटेन्सियल छ त्यहाँ त्यहाँ चाहिँ धाइरहेको हुन्छ।
हो।
अब त्यो टिमको प्रभाव त्यही त हो नि, टिम राम्रो भएको कारणबाट टिममा खटिरहेछ, साथीभाइहरू सबै लागिरहेछ, खटिरहेछ।
हो।
त्यसैको अब कोभिडदेखि त बजार धेरै मन्दी छ नि, त्यो हुँदा हुँदै पनि सर्भाइभ भइरहेछ।
हो।
त्यो कि बढी चाहिँ अब दौडधुप गरेरै चाहिँ भइरहेको हो कि यो।
भनेको सालाखाला चाहिँ तपाईँहरूले महिनामा चाहिँ कति जोर चाहिँ सुट सिलाउनु हुँदो रहेछ त? केही त्यसको रेकर्ड राख्नु भएको छ?
त्यो अब कहिले अहिले बिहाको सिजनमा अलिक बढ्यो होला, अलि अरू ठाउँमा चाहिँ कम होला, त्यो चाहिँ
यो कुनै बेलामा चाहिँ एकदम भ्याइ नभ्याइ भएको नि क्षण थियो होला नि होइन, यो कति आयो होला यो अर्डर पनि भन्ने त्यस्तो थियो?
अहिले त्यो यो कामै त्यस्तो हो कि अब यो सिजनको टाइममा चाहिँ भ्याइ नभए ग्राहकहरू आइरहेको हुन्छ,
कतिखेर चाहिँ त्यो डेलिभरी दिने भन्ने तनाव।
डेलिभरी त्यो चाहिँ भ्याइ नभए ग्राहकले मतलब चाहिँ त्यो कालीगरले चाहिँ निकाल्नै भ्याउँदैन, त्यो चाहिँ अब कालीगर पनि लिमिटेड हुन्छ नि। अब ग्राहक धेरै आयो भने तुरन्त कालीगर बढाउन सक्ने अवस्था होइन, अनि त्यो अनुसार चाहिँ भ्याइ नभए चाहिँ त्यो भइरहेको हुन्छ।
हो।
अब अफ सिजनमा कामै हुँदैन, त्यस्तो छ,
भनेको अघि जुन बेलामा चाहिँ सिजनमा चाहिँ तपाईँहरू बढी नै खटिनुपर्ने हुन्छ होइन, अफ सिजनमा चाहिँ अब अलिक फुर्सदिलो होइन, त्यतिखेर चाहिँ त्यो बेलाको थकाइ चाहिँ त्यतिखेर चाहिँ यहाँहरूले थकाइ मार्ने काम पनि गर्नुहुन्छ होइन।
खटिनु हुन्छ।
हुन त अब थकाइ मार्ने ठाउँमा हुनुहुन्न, थकाइ माऱ्यो भने त यो 4 दशकको यात्रा चाहिँ कसरी पुरा हुन्थ्यो होला र होइन। अहिले चाहिँ यो टेलरिङ व्यवसाय होइन, सटिङ सुटिङ व्यवसायमा समस्या र चुनौती हुन तपाईँहरूलाई केले चाहिँ अहिले समस्या पारिरहेको छ कि समस्या छैन?
काम गर्दाखेरि त समस्या नआउने कुरै छैन, समस्या त आइरहेको हुन्छ, समस्या त झेल्दै जाने हो नि।
हो।
समस्या त आउँछ, कालीगरहरूबाट पनि धेरै समस्या आउँछ। अब हुन त यो 63 सालको आन्दोलनमा कालीगरले कम दुःख दियो हामीलाई। यो माओवादीको जुन त्यो छ नि जगजगीमा, त्यो टाइममा यो त कामै छोडौँ जस्तो लागिसकेको थियो।
हो।
त्यो टाइममा
ए 63 सालमा त्यस्तो अवस्था नै आयो।
त्यस्तो अवस्था आइसक्यो, कालीगरले चाहिँ हामीलाई दुःख दिएको। अब चाहिने नचाहिने दुःख दिएर त्यस्तै मान्छे हो भने त धेरै चाहिँ कोही कोही हार्ट एट्याक हुनलाई पनि भेट थिएन।
भनेको तपाईँ चाहिँ त्यो त त्यस्तो अवस्थामा पनि, त्यस्तो अवस्थाबाट पनि तपाईँले चाहिँ यसलाई माथि उकास्दै उकास्दै अहिले यहाँसम्म ल्याइपुर्याउनु भएको छ।
है त्यो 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 हामीले यो त्यो टाइममा समस्या आयो, समस्या अनुसार म त्यो कालीगरप्रति एकदम वितृष्ण नै भएको अवस्था आएको थियो कि त्यो टाइममा। त्यो आज राजनीतिक त्यो जुन परिवर्तनले पनि धेरै चेन्ज आएको थियो।
अब तपाईँले यो यत्रो लामो समयसम्म चाहिँ सुटदेखि लिएर जुन एउटा पहिरनको व्यवसाय गर्दै आउनुभएको छ होइन, कस्तो सुट अथवा कस्तो पहिरन चाहिँ राम्रो पहिरनको रूपमा लिने अथवा कसरी सिलाउँदाखेरि चाहिँ त्यो चाहिँ राम्रो अथवा गुणस्तरीय पहिरन बन्छ, एउटा कुनै त्यस्तो सुझाव, कुनै टिप्स त्यस्तो छ तपाईँसँग कि तपाईँकै आउनुपर्ने होइन, अरू ठाउँमा जाँदाखेरि पनि त्यस्तो खालको?
होइन, जहाँ गयो पनि फिटिङ चाहिँ राम्रो हुनैपर्छ, मेन फिटिङै हो।
हो।
कपडा जस्तोसुकै होस् कुनै मतलब छैन, सस्तो होस् महँगो होस्, फिटिङ राम्रो भएन भने त्यो चाहिँ भ्यालु हुँदैन कि। अब कप सस्तो छ, फिटिङ चट्ट राम्रो छ भने त्यसैले पनि तपाईँलाई चाहिँ मन प्रफुल्लित भइरहेको हुन्छ। फिटिङ राम्रो हुनैपर्छ, मेन चाहिँ फिटिङको लागि नै हो मान्छेहरू खोज्न आउने। हाम्रो पनि त्यही हो, चाहिँ कस्टमरले चाहिँ मन पराइरहे पनि त्यही हो, फिटिङ चाहिँ एकदम आवश्यक छ। फिटिङ राम्रो भएन भने त यो कुनै अर्थै छैन।
ग्राहकको विश्वास जित्न चाहिँ यहाँहरूले के गर्नु भएको छ?
ग्राहकलाई चाहिँ खुसी पार्ने हो। मेन चाहिँ हामी कहाँ सामान किनेर चिटिङ हुँदैन, तपाईँको चाहिँ के पछि नोक्सान भयो के खराब भयो भने हामी रिप्लेस गरिदिन्छौँ सबै चिज। यो सर्भिस दिइरहेको हिसाबले ग्राहकले विश्वास गरिरहेछ हामीलाई, त्यो विश्वास गर्नु नै हाम्रो चाहिँ ग्राहकलाई चाहिँ त्यो हो नि।
अब अन्तिममा भनिदिनुहोस् त, यो मेरिना इम्पेक्सले चारवटा शाखाबाट चाहिँ सेवा दिइरहेछ होइन, अब के छ योजना तपाईँको? हुन त तपाईँको यति लामो समय भइसकेको छ, अब योजना पनि तपाईँले त हस्तान्तरण गर्ने बेला त आइसकेको छैन होला होइन, तपाईँको अझ पनि लक्ष्य त होला नि म यसो गर्छु भन्ने, खास त्यस्तो योजना के बनाउनु भएको छ?
होइन, यो हाम्रो टिम छ नि, अब जुन टिम छ टिमको अब चाहिँ एफोर्ट अनुसार जाने हो अगाडि। अब अहिलेसम्म नयाँ टिमहरू जुन बनिरहेछ, अब मैले त ह्यान्डओभर गर्नै पर्छ।
भनेको काठमाडौँ बाहिर पनि शाखा खोल्ने योजना छ तपाईँको?
यो हाम्रो फ्रेन्चाइजी गर्ने चाहिँ प्रोग्राम छ।
ए
अब चाहिँ हाम्रै ब्रान्डबाट चाहिँ ठाउँ ठाउँमा विस्तार गर्दै जाने,
नाम तपाईँहरूले दिने अनि त्यो सोरुम चाहिँ अरूले नै लगानी गर्ने।
लगानी गरेर त्यसरी जाने भन्ने पनि हाम्रो सोच छ, त्यो प्लानिङ छ।
भनेको मेरिना इम्पेक्सको जुन ब्रान्ड छ त्यो ब्रान्डलाई नेपालभरि नै फैलाउने योजनामा तपाईँ अगाडि बढिरहनु भएको छ।
पहिला छ छ छ छ छ।
हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र मेरिना इम्पेक्सको यति यो 2039 सालदेखिको जुन तपाईँले सङ्घर्ष गर्दै अहिले यो 4 दशकसम्म चाहिँ अनवरत रूपमा तपाईँ लागिरहनु भएको छ, एउटा गुणस्तरीय सेवा दिनको लागि ग्राहकको विश्वास जित्नको लागि यहाँहरू चाहिँ तल्लीन हुनुहुन्छ। ग्राहकको विश्वास जित्दै जानुहोला, हाम्रो शुभकामना छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूलाई पनि मेरो तर्फबाट चाहिँ धन्यवाद छ।
हस्, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मेरिना इम्पेक्सका प्रबन्ध निर्देशक मोहनमान जोशी। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।